ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल श्रावण 5 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 5 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 20 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लात्व एकादशी तिथि दिउँसो 4:49 सम्म रहनेछ। त्यसपछि द्वादशी तिथि रहनेछ। अनुराधा नक्षत्र साँझ 7:05 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र रहनेछ। शुक्ल योग साँझ 6:58 सम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। वाणिज्यकरण बिहान 6:04 सम्म, त्यसपछि भद्रावृष्टिकरण दिउँसो 4:16 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:21 सूर्यास्त साँझ 6:58 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज हरिशयनी एकादशी व्रत, तुलसी रोपणको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:36 दिउँसो 5:18 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:48 बिहान 10:27 रहनेछ। कालबार बेला दिउँसो 1:53 दिउँसो 3:36 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:28 दिउँसो 12:11 रहनेछ। अमृत बार बेला दिउँसो 12:11 दिउँसो 1:36 रहनेछ। अभिजित मुहुर्त बिहान 11:43 दिउँसो 12:37 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन मध्यम देखिन्छ। शरीरमा केही आलसीपन छाउन सक्ने, चिडचिडापन बढ्न सक्ने, रिस आवेगहरूलाई थोरै कन्ट्रोल गर्नुपर्नेछ। कर्मचारी वर्गहरूका लागि यसै भय त्रास बढ्नाले आत्मबलमा कमी हुन सक्ने समय रहेको छ। काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकिएला। आज सामान्य काम कार्यको क्षेत्रमा समय अल्झिन सक्ने दिन पनि रहेको छ भने आज तपाईँको मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्छ। मनका नकारात्मकहरू बढ्न सक्ने समय रहेको छ। तपाईँको कुनै पनि अप्रिय खबरले मन खिन्न गराउन सक्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबार, ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय हो। कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुहोस्। तपाईँको अप्रत्याशित खर्चमा वृद्धि हुन सक्छ, खर्चमा कन्ट्रोल गर्नुहोला। आज सकारात्मक सोच गर्दै तपाईँले आफ्नो गन्तव्यमा निरन्तर प्रयास गर्दाखेरि केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट सावधानी रहनुपर्नेछ। पारिवारिक जीवनमा आज अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले भावनामा ठेस लाग्न सक्ने, अध्ययनमा आलसीपन छाउन सक्ने, स्वास्थ्यमा गडबडी देखिन सक्छ, सजग रहनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज जीवनशैली केही मनोरञ्जनात्मक बन्न सक्छ। तपाईको जीवनशैलीमा निखार आउन सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो शक्तिको प्रदर्शन गर्न सक्ने र आफ्नो कामहरू बनाउन सक्ने समय हो। आज साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ भने व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने र प्रशंसा हुन सक्ने समय छ। तपाईका अधुरा रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय हो। मान प्रतिष्ठामा वृद्धि हुनेछ भने काम कार्यका दृष्टिले दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै केही लाभ उठाउन सक्ने समय हो। दैनिकी आय आर्जनमा राम्रो देखिन्छ। काम वा व्यापारको सिलसिलामा आज सामान्य यात्रा पनि हुन सक्छ। फलदायी यात्रा बन्नेछ भने आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय छ भने आज तपाईको प्रेम सम्बन्धमा आज विपरीत लिङ्गप्रति केही नजिकपन आकर्षणपन बढ्न सक्ने समय छ। भौतिक सुख सुविधा मिल्न सक्ने सामान्य घुमफिर मनोरञ्जनको समय पनि देखिन्छ। आज सामान्य खर्च पनि हुन सक्छ। खर्च नै भए पनि मन खुसी रहन सक्ने समय हो। विद्यार्थी वर्गका लागि अध्ययन सकारात्मक छ। स्वास्थ्य क्षेत्र पनि राम्रो नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट छैटौँ भावमा रहेको छ। यसले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज गर्दै गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। काम कार्यप्रतिको अभिरुचिपन बढ्न सक्ने समय हो भने जोस जाँगरको सही सदुपयोग गर्दै कार्यमा सफलता प्राप्त गर्न सक्ने समय छ। आज पुरुषार्थले अरूलाई उछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने समय पनि रहेको छ। सामान्य चुनौती होलान् र पनि डटेर सामना गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। यस आनन्द प्राप्तिको दिन बन्नेछ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा बढ्नेछ भने व्यवसायी वर्गहरूका लागि लगानीको अवसर प्राप्त हुन सक्ने, आय आम्दानी पक्ष सकारात्मक बन्न सक्ने समय हो। आर्थिक खर्चमा सामान्य ध्यान दिनुहोला। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय छ। तपाईको पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने आज दिन रहेको छ। कार्यमा मात्र नभएर तपाईको प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याउनु आवश्यक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा सुधारपन आउन सक्ने समय हो भने तपाईको स्वास्थ्य पक्षमा भएका केही नकारात्मक असरहरूमा पनि सुधार आउन सक्ने समय छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको काम कार्यका क्षेत्रमा भएका तनाव समस्याहरूमा सुधार आउन सक्ने समय रहेको छ भने आफ्नो योजना अनुसारको कार्यहरूमा अगाडि बढ्न सक्ने समय छ। आज कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय हो। शरीर फुर्ती रहन सक्छ, कार्यमा उत्साहित भएर बढ्न सक्ने समय छ भने आज तपाईका गरेका काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। आज धार्मिक र सामाजिक कार्यहरूमा पनि मन लाग्न सक्ने समय हो। काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो छ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय हो भने आज आर्थिक क्षेत्रमा पनि केही खुसी प्राप्त गर्न सक्ने समय छ। मन प्रस्फुलित रहनेछ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबरहरू सुन्न पाइन सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा आज भलाकुसारी हुन सक्ने, एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। सन्तानसँग समय बिताउँदा खुसी प्राप्त गर्न सक्ने समय छ।
प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने समय छ भने आज विद्यार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने, बुद्धि तेज रहन सक्ने, मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने, आज सहयोगीबाट साथ मिल्न सक्ने, स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि तपाईँको सामान्य काम कार्यको क्षेत्रमा समय बित्न सक्ने दिन हो। गर्नुपर्ने योजना अनुसारका केही कार्य अधुरै पनि रहन सक्छन्। आज तपाईँले निरन्तर गर्दै आएको काम कार्यमा प्रयास सङ्घर्ष गर्दाखेरि आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय रहेको छ भने आज पार्टनरसिप काम कार्य केही राम्रो हुन सक्छ। तपाईँको व्यक्तिगत कार्यहरूमा भने त्यति राम्रो देखिँदैन। व्यक्तिगत जीवनमा पनि केही सङ्घर्ष, केही बाधा अडचनहरू आउन सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हो भने ठुलाले दिएको सल्लाह अनुसार गरेका काम कार्यहरू तपाईँका लागि फलदायी बन्नेछन्। आज काम कार्यका दृष्टिले मध्यम छ। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्न दिन राम्रो छैन। मनमा नकारात्मक भावनाहरू बन्न सक्छन्। आज आफन्त, परिवार, बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्छ। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने दिन हो। आज सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय बनिरहेको छ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराले तनाव बढ्न सक्छ। आज प्रेमिल जोडीका लागि एकअर्कामा केही खिन्नपन हुन सक्ने समय हो भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने एकाग्रतामा कमी आउन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने नै होइन। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि जोस सागर हुन सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय छ। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन हो भने नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो छ। भाग्यले केही साथ दिन सक्ने, मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने, थोरै समयमा तपाईँले कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने समय छ। प्रतिस्पर्धाको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नु राम्रो हुनेछ। वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षलाई सकारात्मक गतिमा बढाउन सक्ने समय हो भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै बढ्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाउनुहोस्। आज पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ, तर आध्यात्मिक क्षेत्रमा विश्वासको भावनामा कमी आउन सक्छ। आज प्रेम जीवनमा नजिकताको आभास बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि आज जोस जागरको सही सदुपयोग गर्नाले प्रतिफल मिल्न सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने समय पनि देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आजका लागि तपाईँको दिन राम्रो नै देखिन्छ। कर्मचारी वर्गहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा प्रतिभाको प्रदर्शन गर्ने मौका जुट्नेछ भने आज तपाईँको बोलीको प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। तपाईँ आफैमा स्वस्थ शरीरले गर्दा काम गर्न समय हुनेछ। आज कृषि पशुधनको क्षेत्रमा पनि केही राम्रो गर्न सक्ने समय छ भने आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन शुभ नै रहेको छ। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने कारोबार मिलाउन राम्रो दिन हो। व्यावसायिक पक्षमा सफलता मिल्नेछ भने धनको सदुपयोग हुन सक्नेछ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो हो। तपाईँको हातबाट।
फुत्किएको धनलाई आज तपाईले फेरि प्राप्त गर्न सक्ने समय छ। केही प्रयास भने गर्नुहोला। उपभोग्य वस्तुहरू किन्नका लागि दिन राम्रो हो भने आज तपाईको आर्थिक खर्च होला भन्ने केही डर मनमा भए तापनि राम्रो काम कार्यको क्षेत्रमा वा लगानी गर्ने कुराहरूमा सामान्य खर्च हुन सक्छ। साथीभाइसँग केही रमाइलो गर्न सक्ने समय छ। पुराना मित्रजनहरूसँग भेटघाटको अवसर प्राप्त हुनेछ भने सामान्य यात्राको योग पनि रहेको छ। तपाईको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो। अध्ययन सकारात्मक छ भने स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिमा रहेको दिन हो। तपाईको दिन सकारात्मक छ। आज महत्त्वपूर्ण कार्यको थालनी गर्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा तपाईको ठूला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने व्यक्तित्वलाई निखार गर्ने अवसरले तपाईको जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईको परिश्रम अनुसार उपलब्धि हुन सक्ने समय हो। कृषिजन्य कुरामा केही मेहनत भने गर्नुपर्नेछ र पनि प्रतिफल प्राप्त गर्न सक्ने समय छ भने आज तपाईबाट केही राम्रा योजनाहरूमा अगाडि बढ्न सक्ने समय छ। महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। व्यवसायी वर्गहरूका लागि कारोबार मिलाउन राम्रो दिन हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय छ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित साथीको कारणले गर्दा तपाईका योजना अनुसारका कार्य केही अड्किन सक्छन् कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने छ भने आज पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो भने प्रेमिल जोडीका लागि आज सम्बन्धमा खुसी मिल्न सक्ने, रमाइलो गर्न चाहनेहरूका लागि केही खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। मनोरञ्जनात्मक क्षेत्रमा अग्रसर हुन सक्ने समय छ भने आज स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाई कसैका लागि अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूको लागि नराम्रो बन्दिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र केही राम्रो गतिमा अगाडि बढ्न सक्ने समय हो। तर स्वदेशमा काम गर्ने कर्मचारी वर्गहरूका लागि केही जोस जाँगरमा कमी आउन सक्छ। कार्यमा ढिला सुस्ती नहोला भन्न सकिन्न। आज धेरै महत्त्वाकांक्षी योजनामा नलाग्नुहोला। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन पनि रहेको छ भने तपाईको सानातिना गल्तीले गर्दाखेरि काम कार्यमा बाधा आइपर्न सक्छन्, मान सम्मानमा आँच आउन सक्छ। त्यसैले तपाईले कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। व्यवसायिक पक्षमा आज दौडधुप हुन सक्ने समय छ भने आज यात्रामा थोरै सावधानी रहनुपर्नेछ। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू, मनमुटावको भावनाहरू देखिन सक्छन्। पारिवारिक जीवन पनि त्यति राम्रो छैन। परिवारबाट केही टाढा हुनुपर्ने अवस्था सृजना आइपर्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि आज दिन त्यति राम्रो देखिँदैन। तपाईको अध्ययन खस्किन सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घरायसी कुरामा अलि बढी खट्नुपर्ने समय छ भने आज तपाईले स्वास्थ्य खानपानमा ध्यान दिनुपर्नेछ, किनभने स्वास्थ्यले गर्दा आर्थिक खर्चहरू गराउन सक्ने स्वास्थ्य पक्ष त्यति राम्रो देखिँदैन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट 11औं भावमा रहेको छ। यसले सोचे आँटेका मनोकांक्षाहरू पूरा गर्न सक्ने समय हो। आज तपाईको सानो प्रयासमा कामहरू बन्न सक्ने समय छ। नयाँ कार्यक्षेत्रहरूमा अग्रसर हुन सक्ने समय रहेको छ भने आज सामाजिक कार्यहरूमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईका अधुरा अपुरा कामहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज चन्द्रमाले एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्ष पनि राम्रो नै देखिन्छ। साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो।
प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने समय छ भने आज नयाँ उद्योग व्यवसायको क्षेत्रमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ। सेयर मार्केट क्षेत्र मध्यम रहनेछ भने आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय छ। आर्थिक सुधारको महसुस हुनेछ। पारिवारिक जीवनमा ठूला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। प्रेम जीवनमा आज आत्मीयतापनको महसुस गर्न सक्ने समय छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा साथ सहयोग प्राप्त गर्न सक्ने, आज रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्यमा सुधार आउन सक्ने दिन राम्रो नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि दिन सकारात्मक छ। कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने दिन हो भने आज कामको अवसरमा अगाडि बढ्न सकिन्छ। कार्य सफलताले मन खुसी रहन सक्ने दिन हो भने आज ठुला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। प्रशंसनीय कामहरू तपाईबाट हुन सक्नेछन्। तारिफयोग्य कामहरूले गर्दा समाजमा केही लोकप्रियतापन बढ्न सक्ने समय छ। आज कार्यसिद्धिको योग रहेको दिन हो। अपुरा कामहरूलाई पनि पुरा गर्न सक्ने समय छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही राम्रो हुन सक्ने, फाइदा उठाउन सक्ने समय हो। कारोबार मिलाउने सोचमा हुनुहुन्छ भने कारोबार गर्नका लागि दिन राम्रो छ भने आज कुनै पनि क्षेत्रमा लगानी गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। आर्थिक केही लाभ हुन सक्ने दिन हो। भाग्यले केही अवसरहरू जुराउन सक्ने समय छ भने मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने, मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो। आज समाज सेवातर्फ मन लाग्न सक्ने समय छ। सामाजिक जीवनमा प्रगति नै देखिन्छ भने आज पारिवारिक जीवनमा चाहिँ चन्द्रगोचरमा भेद रहेको हुँदा असन्तुष्टि वातावरण सिर्जना हुन सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहनुपर्नेछ। प्रेम जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। अध्ययन सकारात्मक छ। स्वास्थ्य पक्ष सबल देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको भाग्य भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँका लागि भाग्यले साथ दिन सक्ने दिन हो। आज तपाईँको कार्य योजना अनुसार अगाडि बढ्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। तपाईँ आफैबाट उपलब्धिमूलक कार्य योजनाहरू बन्नेछन्। भोलिका लागि राम्रा परियोजनाहरू बन्न सक्ने समय छ। आज अवसर आउनाले मन प्रसन्न रहन सक्ने समय हो। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय छ भने आज पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने, केही खुसी छाउन सक्ने समय हो भने आज तपाईँको मेहनत र परिश्रमले अरूको पनि भलाइ हुन सक्ने समय रहेको छ। आज साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने समय हो भने व्यापार व्यवसायलाई फस्टाउन सक्ने समय छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। तपाईँ आफैमा धैर्यतापन, लगनशीलतापन बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हट्न सक्ने, धार्मिक आध्यात्मिक आस्था रुचि बढ्न सक्ने समय पनि देखिन्छ। आज पारिवारिक साथले आशा जाग्नेछ। आज अतिथिको सेवा सत्कार गर्ने अवसरहरू पनि प्राप्त गर्न सक्ने समय हो भने आज प्रेम जोडीले खुसी बनाउन प्रयास गर्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि बुद्धि विवेकको सदुपयोग गर्दै बढ्न सक्ने समय छ भने स्वस्थ खानपानले गर्दा तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल रहनेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रगोचर भेद अनुसार आजको राशिफल मैले प्रस्तुत गरेको छु। राशिफल भन्ने कुरा कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँले सकारात्मक सोच बनाएर दिनको सुरुवात गर्नुहोस्, राम्रो बित्नेछ। तपाईँको दिन शुभ रहोस्। शुभकामना।